हामी जस्ता मिडियम क्लासका व्यक्तिहरूले किन आफ्नो भविष्यमा फड्को मार्न सक्दैनौँ? मिडियम क्लासका व्यक्तिहरू किन भविष्यमा एउटा असल व्यक्ति, एउटा धनी व्यक्ति बन्न सक्दैनन्? कि त धेरै गरिब मान्छे ठुलो धनी बन्छ भविष्यमा भने धनी मान्छेहरू झन् धनी बन्छन्। मिडियम क्लासका व्यक्तिहरू आफ्नो ठाउँमा कम्फर्टेबल छ क्या। जो जति कम्फर्टेबल हुन खोज्छ त्यो जिन्दगीमा कहिले पनि फड्को मार्न सक्दैन। अब हेर्नुहोस् तपाईँहरू नै, धनी मान्छेहरू दिन प्रतिदिन धनी हुँदै गएका छन्, किनभने तिनीहरू भविष्यको कुरा सोच्छन्, भविष्यको लागि सोच्छन्। तिनीहरू एकछिन पनि कम्फर्टेबल हुँदै हुँदैन। तर हामी जस्तो मिडियम क्लासका व्यक्तिहरू के गर्छौँ भने आज कमायो, भोलि कमायो, पर्सि कमायो, एक हप्तामा पैसा आउँछ अनि त्यो पैसामा कम्फर्ट भएर आफ्नो सोखहरू पुरा गर्छौँ। अनि त्यसै गरी गरिब मान्छेहरू हेर्नुहोस्, आज कमाउँछन् 1 रुपियाँ राख्छन्, भोलि कमाउँछन् 2 रुपियाँ राख्छन्, गर्दा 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 तिनीहरू परिश्रम गर्न सिकेका हुन्छन्, कसरी परिश्रम गरेर अगाडि बढ्न सकिन्छ। तर हामी भनेको हामीमा त्यस्तो कन्सेप्ट नै हुँदैन। हामी मिडियम क्लासका व्यक्तिहरूसँग त्यस्तो कन्सेप्ट नै हुँदैन कि यो काम गरेर त्यो काम गरेर ठ्याक्कै धनी बन्न सकिन्छ। धनी बन्ने चाहना सबैको हुन्छ, तपाईँ हामी सबैको नै हुन्छ धनी बन्ने चाहना, तर हामीहरू चाहिँ धनी बन्न सक्दैनौँ। मिडियम क्लासका व्यक्तिहरू चाहिँ धनी बन्न सक्दैनन्। किन सक्दैनन् त? कम्फर्ट छन् तिनीहरू आफ्नो लाइफमा। जो व्यक्ति आफ्नो जिन्दगीमा कम्फर्ट हुन्छ हैन, त्यो व्यक्ति कहिले पनि अगाडि बढ्न सक्दैन। धनी मान्छेहरू हेर्नुहोस् कि त्यो हिजोको कुराहरू सोच्दै बस्दैनन्, आजको कुरा पनि सोच्दैनन्, भोलि के गर्ने, के गर्दा हामीलाई केमा फाइदा हुन्छ केमा बेफाइदा हुन्छ भन्ने कुरा तिनीहरू अगाडि नै सोचिसकेका हुन्छ। तर हामी मिडियम क्लासका व्यक्तिहरू के गर्छ भने आज यो गरौँ न गर्छौँ, त्यो भोलि गरौँ नगरौँ सक्यो, त्यो केही छैन होइन। आज यो गरौँ, अस्तिको कुरा आज गर्छौँ भने त्यसमा कहाँ सकिन्छ, विकास गर्न सकिन्छ, धनी बन्न सकिन्छ? धनी बन्ने आशा सबैको हुन्छ। त्यसकारण आफ्नो ठाउँमा कम्फर्ट कहिले पनि नबस्नु होला। सक्नुहुन्छ, जे सक्नुहुन्छ त्यो गर्नुहोला है। कम्फर्टले मान्छेलाई अल्छीपन बनाउँछ, अल्छी बनाउँछ, अल्छीपन त्यसभित्र उत्पन्न गर्छ होइन। हो, त्यो अल्छीपनाले गर्दा नै हामी जस्ता होइन मिडियम क्लास, मिडियम वर्गका व्यक्तिहरू चाहिँ धनी बन्न सकेका छैनौँ। कि धनी भनेको त्यो के भन्छ पिछडिएका वर्गहरू अर्थात् गरिब जसले झेलेका हुन्छन्, गरिबी जसले देखेका हुन्छ, त्यो चाहिँ धनी भन्छ भने होइन, पुरै ठुलो धनी बन्छ होइन, हो कि कि त धनी मान्छे अझै धनी बन्छ। तपाईँहरूलाई थाहा छ होइन, जस्तै हामी मिडियम क्लासमा होइन, मिडियम वर्गका मान्छेहरूको दुःखलाई होइन एक्सप्रेस गरेर होइन ठुल्ठुला मान्छेहरूले फिल्म प्रोडक्सन गर्छ, फिल्म बनाउँछन्। त्यसमा हामी मिडियम क्लासका व्यक्तिहरूले भोगेका दुःखहरू त्यहाँ देखाएर तिनीहरू झनै धनी बन्छन्। र हामी भनेको यस्तो अबुझ मान्छे त्यसलाई हेरेर होइन, त्यसलाई हेरेर रुँदै बस्छौँ क्या। त्यो नगर्नु, कहिले पनि नगर्नु होला। धनी बन्न चाहनुहुन्छ भने आफ्नो कम्फर्टेबल कहिले नबस्नु होला। आज यो भोलि त्यो पर्सि त्यो गर्नु होला होइन, दैनिक केही न केही गरिराख्नु होला होइन। किनभने थाहा छ नि तपाईँहरूलाई, परिश्रमले नै होइन केही न केही जिन्दगीमा यदि तपाईँले परिवर्तन गर्न चाहनुहुन्छ भने परिश्रम बिना हुँदैन। अनि परिश्रम गर्न सक्नुपर्छ। जसले परिश्रम गर्यो त्यो ठिकै छ, जसले गरेन त्यो ठिकै। अहिलेका युगमा भनेको अहिलेको जुन मोडर्न युग छैन त्यसमा त तपाईँहरू सबैलाई थाहा छैन, मान्छेहरूले पैसा कमाउनको लागि के के नगर्छ, सबै कुराहरू गर्छ। हामी जस्ता होइन, हामी जस्ता जुन नेपालमा होइन, तपाईँहरूलाई सबैलाई थाहा छ, नेपालमा जन्मेका होइन व्यक्तिहरूले होइन यो सरकारी जागिर भयो होइन, सानोतिनो बिजनेस गरेर होइन धनी बन्न सक्दैनन्। त्यसको लागि केही न केही चमत्कार नै हुनुपर्छ। हो, यही सन्दर्भलाई लिएर होइन तपाईँहरू समक्ष आज ठ्याक्कै एउटा के आइडिया तपाईँहरू समक्ष लिएर आएको छु भन्दा, ठ्याक्कै तपाईँहरूले पैसा कमाउनु चाहनुहुन्छ भने होइन, पैसा कमाउनु चाहनुहुन्छ भने युट्युब च्यानल खोल्नुहोला है, युट्युब च्यानल खोल्नुहोला। अनि त्यसपछि चाहिँ ठ्याक्कै तपाईँलाई होइन यदि भिडियो गेममा रुचि छ भने भिडियो गेम खेलेर होइन त्यसलाई रेकर्ड गरेर होइन युट्युबमा हाल्न सक्नुहुन्छ होइन, हो कि होइन? यदि तपाईँले होइन ठ्याक्कै अन्य ठाउँहरू घुम्न जानु मन छ भने, घुम्न जान इच्छा छ भने अर्थात् जानुहुन्छ भने त्यसको भिडियो बनाएर ठ्याक्कै युट्युबमा अपलोड गर्नु होला होइन।
हो कि होइन? युट्युबमा अपलोड गरेपछि त्यसपछि त्यसलाई के गर्छ भने युट्युबबाट पछि तपाईँले होइन राम्रो फाइदा लिन सक्नुहुन्छ। हामीलाई थाहा छ नेपालमा त युट्युबमा पनि सम्भव छैन, किनभने ईर्ष्या गर्ने मान्छेहरू यति हुन्छन् होइन, नेपालमा यति छन् होइन। जस्तै अब एउटाले यो काम गर्दैछ भने त्यसलाई अगाडि बढ्नै नदिने पनि हुन्छ होइन। जस्तै तपाईँको साथी मित्रहरूमा पनि त्यस्तो होला कोही कोही होइन। हामी साथीमै के हुन्छ भने जस्तै मेरो साथीलाई सपोज मैले भिडियो यो के भन्छ नि युट्युब च्यानल खोलेको छु, त्यसमा चाहिँ होइन भ्लगिङ भिडियोहरू हाल्ने गर्छु होइन। हो त्यो भिडियोहरू हेरिदिँदैन क्या साथीहरूले। साथीहरूलाई मैले कति रिक्वेस्ट गर्दा पनि हेरिदिँदैनन् होइन। त्यस्ता छन्। जस्तै साथीहरूले चाहिँ आफ्नो साथी अगाडि बढोस् भन्ने चाहना हुँदैन क्या धेरै, किन जेलस हुन्छ कि के हुन्छ होइन, त्यसले गर्दा हुनसक्छ होइन। तर के भन्छु भने सकभर छैन कसैमा पनि होइन यो जेलस फिल नगर्नु होला होइन, आफ्नो ठाउँमा सबै काम गर्नु होला। तर मिडियम वर्गका होइन साथीहरूलाई म के भन्न चाहन्छु भने कम्फर्ट चाहिँ नबस्नु होला होइन। केही छ होइन आफ्नो ठाउँमा जे छ अगाडि जे आउँछ त्यो काम गर्नु होला होइन। सक्नुहुन्छ भने होइन व्यापार व्यवसाय गर्नु होला होइन। त्यो किनभने व्यापार व्यवसाय गर्दा कहिले पनि व्यापार व्यवसायमा के भन्छ नि यो घाटा हुँदैन क्या। भन्नाले घाटा भयो भने पछि त्यो तपाईँले निरन्तर दिइराख्नु हुनुभयो भने चाहिँ पक्कै केही न केही कुनै न कुनै दिन सक्सेस हुनुहुन्छ, त्यसमा अनसक्सेस हुँदैन क्या। प्रायः जसो सक्सेस नै हुन्छ मान्छेहरू। व्यापार व्यवसायतिर लाग्नु होला अनि कम्फर्ट चाहिँ कहिले पनि नबस्नु होला। धनी मान्छेहरूलाई आफ्नो आफ्नो आफूसँग भएको जस्तै आफूसँग आफूले गर्ने कामहरूको बारेमा पनि कसैले पनि कहिले नभन्नु होला है। हो यस्तो कुरा गर्नुहुन्छ भने तपाईँहरू पक्कै नै एक दिन होइन आफ्नो भविष्य अर्थात् जुन लक्ष्य लिनु भएको छ त्यसलाई चुम्न सक्नुहुन्छ है। अनि आफ्नो मनमा लागेका आफ्नो लक्ष्यहरू चाहिँ साथीहरूलाई कहिले पनि नभन्नु, आफन्तहरूलाई अर्थात् कसैले पनि नभन्नु होला क्या। किनभने त्यस्तो भन्नुभयो भने चाहिँ तिनीहरूले सब बिगारिदिन्छ। थाहा छैन अहिले सपार्नेभन्दा बिगार्ने धेरै छन् हाम्रो देशमा है। अब यस्तै यस्तै भिडियोहरू होइन तपाईँहरू समक्ष होइन फेरि पनि लिएर आउने नै छु। आज यति भन्दै, आज किनभने अलिक सन्चो पनि छैन मलाई होइन, त्यस कारणले आज यति भन्दै म पनि बिदा हुन चाहन्छु। यस भिडियोलाई सक्नुहुन्छ भने आफ्नो एम चाहिँ कसैले पनि नभन्नु होला होइन। अनि मिडियम क्लासका साथीहरूलाई म के भन्न चाहन्छु भन्दा कम्फर्टेबल कहिले पनि नबस्नु होला होइन, जे आउँछ त्यो कुरा गर्नु होला होइन। अब यति भन्दै म पनि बिदा हुन चाहन्छु। हस्, धन्यवाद। तपाईँलाई यस मैले अपलोड गर्ने भिडियोहरू कस्तो लाग्छ त्यो पनि त्यसको बारे पनि होइन प्रतिक्रिया दिनु होला। हस्, धन्यवाद। यति भन्दै म पनि।